मैले हाम्रो आचरण र चरित्र सुधारको प्रक्रियाद्वारा नै आफ्ना ग्रहहरूलाई समुचित रूपमा सन्तुलित राख्दै तिनीहरूको दोषलाई निरूपण गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रथम, दोस्रो, तेस्रो र चौथो भावमा रहेका ग्रहहरूलाई कसरी के कस्ता आचरण र क्रियाकलाप सम्पादन गरेर सन्तुलनमा राखी तिनीहरूको नकारात्मकतालाई उचित रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा यसपूर्व यहाँहरूलाई चारवटा भिडियोमा बताइसकेको छु। आज म लग्नकुण्डलीको पञ्चम स्थानमा रहेका ग्रहहरूको नकारात्मकतालाई कसरी समाधान गर्न सकिन्छ, कसरी उचित रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा केही कुरा बताउन गइरहेको छु। पञ्चम स्थानमा सूर्य नकारात्मक रूपमा प्रभावी भएर रहेको रहेछ भने त्यस्तो सूर्यलाई बिहान सूर्योदयभन्दा अगाडि नै उठ्ने र दिनको समयमा नसुत्ने बानी अवलम्बन गर्नाले नै पञ्चम भावमा विराजित रहेको सूर्यको नकारात्मकतालाई उचित रूपमा समाधान गर्न सकिन्छ। त्यसैगरी हठीपन र जिद्दीपनलाई त्याग्ने, नैतिकता, सदाचार, शिष्टाचार यस्ता उचित मानवीय मूल्य र मान्यताहरूलाई आफ्नो जीवनमा अभ्यासित गर्ने बानी गरेमा पञ्चम स्थानमा रहेको नकारात्मक प्रभावी चन्द्रमाको दोषलाई उचित रूपमा व्यवस्थापन गर्न सकिन्छ। त्यसैगरी लग्न कुण्डलीको पञ्चम स्थानमा रहेको मंगलको नकारात्मकतालाई उचित रूपमा व्यवस्थापन गर्नका निम्ति आफ्ना सन्तानका साथीभाइ, विशेषतः पुत्रका साथीभाइहरूलाई राम्रो ढङ्गले माया ममता स्नेह गर्ने, उनीहरूलाई सेवा, आदर, सम्मान अथवा उनीहरूलाई खुसी राख्ने काम गरियो भने त्यो मंगल स्वतः समुचित रूपमा व्यवस्थापित हुन पुग्दछ। त्यसैगरी लग्न कुण्डलीको पञ्चम स्थानमा नकारात्मक प्रभावी भएर बसेको बुधका निम्ति सके नाक छेडिदिने, नसके गलामा एउटा तामाको सिक्का जस्तो सानो गोलो प्लेटलाई दुलो पारेर घाँटीमा लगाउने, यो झुन्ड्याएर एउटा धागो सागो केहीले उनेर त्यहाँ घाँटीमा लगाउने बानी बसालियो भने त्यो पञ्चम स्थानको नकारात्मक प्रभावी बुध स्वतः समुचित रूपमा व्यवस्थापित हुन पुग्दछ। त्यसैगरी पञ्चम स्थानमै नकारात्मक प्रभावी भएर रहेको बृहस्पतिका निम्ति शिक्षक, विद्यार्थी, गुरु यस्तो शैक्षिक निकायसित जोडिएका व्यक्तिहरूलाई पुस्तक, कापी, कलम यस्ता विभिन्न स्टेसनरी सामानहरू गिफ्ट गर्ने, दान गर्ने बानी बसालियो भने त्यो गुरु पनि समुचित रूपमा व्यवस्थापित हुन पुग्दछ। त्यसैगरी पञ्चम स्थानमै नकारात्मक प्रभावी भएर रहेको शुक्रका निम्ति यो अनुचित फल्स लभ, सेक्स लभ, यो वाह्य चाहिँ के भने इक्सबाजी प्रेमको चक्करबाट आफूलाई अलग्याएर राख्न सकियो भने त्यो शुक्र स्वतः समुचित रूपमा व्यवस्थापित हुन पुग्दछ। त्यसैगरी पञ्चम स्थानमै रहेको नकारात्मक प्रभावी शनिको दोषलाई उचित रूपमा व्यवस्थापन गर्नको निम्ति आफ्नो घरको विभिन्न कोठाहरूमध्ये सबैभन्दा अँध्यारो भएको स्थानमा केही 1-2 फिट क्षेत्रलाई सधैँ अँध्यारो पारेर राखिरहने, एउटा कार्टुन सार्टुन अथवा कुनै भाँडा अथवा यस्तै कुनै चिज घप्याएर त्यति भागलाई सधैँ अँध्यारो पारिरहने र त्यसभित्र कदापि पनि प्रकाश छिर्न नदिने व्यवस्था गर्ने र यसरी त्यो अँध्यारो पारिनुभन्दा अगाडि त्यसभित्र एउटा फलामे चक्कु, मुङको दाल, यस्तै हामीले खाने तेल यस्तै चिजलाई पनि त्यहाँ एउटा राम्रो ढङ्गले व्यवस्थित गरेर त्यहाँभित्र राखिरहने गर्यो भने त्यो शनिको नकारात्मक ऊर्जालाई पनि समुचित रूपमा व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी पञ्चम स्थानमै राहु नकारात्मक प्रभावी भएर रहेको रहेछ भने त्यस्तो जातक अथवा जातिकाले आफ्नो श्रीमान, श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमानको सुत्ने सिरानेतिरको भागमा बेलुका केही मुलाहरूलाई राखेर एक दिन मात्रै गर्ने भने 5वटा मुला, अब धेरै दिन गर्नुहुन्छ भने त एकै पिस मुलाले पनि काम गरिहाल्छ। मुला राखेर बिहान मन्दिरको क्षेत्रमा लगेर त्यसलाई दान गरिदिने गर्नुभयो भने राहु समुचित रूपमा व्यवस्थापित भइहाल्छ। त्यसै गरी अब अन्तिम ग्रह केतु, केतु पनि पञ्चम स्थानमा नकारात्मक प्रभावी भएर बसेको रहेछ भने त्यस्तो केतुको नकारात्मकतालाई समुचित रूपमा व्यवस्थापन गर्नको निम्ति दैनिक निधारमा बेसार वा केसरीको टीका लगाउने गर्यो भने त्यसले समुचित लाभ प्रदान गरिहाल्दछ।